एउटाले निकाल्नु खोज्यो र मैले पार्टीको भोलि भोट नगरोस्, पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टी तल नपरोस् भन्ने कारणले मैले चाहिँ नहटाइदिनुहोस्। मैले यहाँ तपाईँहरूको अगाडि बोलेको थिएँ, मैले नहटाइदिनुहोस् है यस्तो भन्दाखेरि भोलि नेपाली काङ्ग्रेस जस्तो पार्टीको भोट गर्छ र भोलि नेपाली काङ्ग्रेस जस्तो भोट गर्यो भने हामी घाटा पर्छ भन्ने कुरा मैले कुलमानजीको विषयमा चाहिँ नगरिदिनुहोस् भन्दाखेरि मलाई आज त्यहाँबाट यति खुसी भएको छु कि म ल यो मन्त्री भन्दाखेरि म भारी पञ्चायत, मलाई भारी त्यो मलाई मैले अस्ति मलाई त्यो मन्त्रालयमा गएपछि 1-1.5 महिना पछाडि त्यो गोली लागेर यो मेरो मुटु कलेजोलाई छर्रा छल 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 कतिखेर निक्ल्यो भन्नेमा म भएको।
तपाईँलाई भारी भारी पऱ्यो नि।
अब नयाँ मन्त्रीमण्डल बन्दा चाहिँ तपाईँलाई फेरि राख्नुपर्छ कि पर्दैन त्यहाँ?
मलाई चाहिँदैन, मलाई चाहिँदैन, म बन्दिनँ, होइन म बन्दिनँ होइन, यो अहिलेको तुरुन्तै मन्त्रीमण्डल म जान्नु, किन मैले अहिले विरोध गरिरहेको छ, होइन म जान्नु किन होइन
तपाईँ मन्त्री नबन्ने फेरि फुल मन्त्री लिएर जाँदा
भनेको ओली नेतृत्व सरकारको मन्त्रीमण्डलमा नजाने।
साथीहरू, होइन साथी नजाने, साथीहरूले पनि पालो दिनु पऱ्यो नि त, साथीहरू छैन होइन मलाई त्यो धितमा होइन, मलाई त्यो धित मर्नु पर्ने।
तपाईँको धित मरेकै छैन नि, तपाईँलाई पूर्ण कामै गर्न पाउनु भएन तपाईँ।
अब मैले काम गरेँ नि त, मैले के काम, मैले जति काम अहिले भन्ने नि कसले गर्यो? मैले 22 दिनमा तपाईँको चाहिँ खुर्कोटको चाहिँ पुल बनाउने काम मैले चाहिँ पुरा ऊर्जा मन्त्रालयबाट चाहिँ लगेर मैले चाहिँ ट्रकहरू लगेर मैले चाहिँ 22 दिनमा तपाईँ नेपाली सेनाको चाहिँ जर्नेल कर्नेल बसेर म आफै बसेर मैले राति 12 बजी 1 बजीसम्म मलाई अनुभव थियो मैले, र चाहिँ मैले त्यत्रो पुल चाहिँ त्यहाँनिर चाहिँ 50 मिटर पुल तानेर बनाएँ। मैले अस्ति हाउसभित्र बोलेको थिएँ, त्यो अनुभव नहुँदाखेरि राम्रो चौधरी भएर काम गर्ने यो देशको पुलको चाहिँ यो ट्रस्टको यो ब्रिज बेली ब्रिज बनाउने भाइ त्यो 3जना अस्ति चाहिँ पाँच थरमा पनि त्यो चाहिँ त्यहाँ चाहिँ एक्सिडेन्ट भएर भयो। त्यो पुल बनाउने काम के हुन्छ भनेदेखि त्यो पुललाई कतिखेर चाहिँ त्यो हावा चल्ने त्यो पुल तान्नुहुन्न। जब त्यहाँ पुल लडेको मैले देखेँ, खै एउटा पनि मिसिन देखेन। त्यहाँनिर ठुल्ठुलो क्रेन 5वटा हुनुपर्छ, ठुल्ठुलो क्रेन 5वटा ठुल्ठुलो हाइडा हुनुपर्छ, 5-7वटा स्काभेटर हुनुपर्छ त्यत्रो पुल तान्ने बेलामा। त्यसलाई चाहिँ गरेर बेरिङहरू राखेर जब हावा चल्यो त्यसलाई लक गरिहाल्नुपर्छ, जब हावा चलेन फेरि पुल तान्नुपर्छ। त्यसरी सिपलो त्यो काम मैले ऐतिहासिक काम गरेको छु। मैले तपाईँ तुरुन्तै गएर चाहिँ अब सुन्नु, अप्पर तामाकोसीमा गएर मैले तुरुन्तै अर्डर गरेँ, यो तुरुन्तै चाहिँ यो चाहिँ छिटो बनाउनुपर्छ भन्यो, तुरुन्तै त्यहाँ चाहिँ अप्पर तामाकोसीको चाहिँ
तपाईँ चाहिँ त्यो काम कसैले गरेन,
भनेपछि काम गर्ने चाहिँ नटिक्ने रहेछ त, होइन त?
कामहरू मैले यो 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 देशमै सुन्नु न, पत्रकार धेरै चकचक चकचक गरी तपाईँहरू कति कति कहाँतिर अस्ति धेरै चकचक गर्नुभयो, त्यहाँबाट पास तिर्नै दिएन भन्नुभएको थियो तपाईँहरूलाई, भित्रबाट पास रोकिदियो भन्ने सुनेको थिएँ मैले।
काम गर्ने चाहिँ नटिक्ने रहेछ। तपाईँले काम गर्नुभयो, तपाईँले हटायो।
पास खोसियो,
खोजियो हो।
खोसियो, यो धेरै काम गर्ने मान्छे पास खोसिदियो।
दुईजनाको पास खोसियो,
त्यस्तै मैले धेरै काम गर्ने हिसाबमा यसरी मलाई हटाएको त म कस्तो खुसी भएको छु भने म फिर्ता जाउँ। मेरो सभापति त अस्ति किन रहर गरेको थियो मन्त्री बन्नलाई भन्ने डर नजाउँ, म त यस्तो कि त्यो मन्त्रालयमा गएर मैले त मन्त्रालयमा 2,70,000को क्यान्टिनमा खाजा खाएको पैसा त्यो पनि मैले व्यक्तिगतै तिर्दिएँ, मैले व्यक्तिगत तिर्दिएँ, त्यो पनि तिर्दिएँ।
व्यक्तिगत रूपमा दिनुभयो।
तपाईँ होइन महाराज, तपाईँ खुसी भएको भन्नुहुन्छ, तर बाहिर चर्चा के छ भने पूर्णबहादुरजीले हिजो सभापतिका साह्रै नजिक थिए, अहिले चाहिँ कोइराला क्याम्पमा गए,
अब
गलत त्यो होइन।
उनलाई त्यसरी क्याम्प बदली गरिसके भन्ने बाहिर व्यापक छ।
सुन्नु, क्याम्प सुन्नु एउटा कुरा के बुझ्नुहोस् तपाईँले, क्याम्प बदलिएको कुरा होइन, क्याम्प बदलिएको कुरा म अहिले पनि शेरबहादुर देउवाको मान्छे, टिमको मान्छे हो, म खासै मान्छे हो, म टिमको मान्छे हो।
तपाईँ खास मान्छे हो
उहाँको सबभन्दा पहिलो सभापतिमा 14औं अधिवेशनमा सबभन्दा रामेछापबाट खाता खोलिदिनु, पहिलो खाता खोलिदिने सभापति मैले हो।